सिङ्गो राज्यलाई केही मुठीभर बिचौलियाहरू, केही मुठीभर तस्करहरू, केही मुठीभर कालोधन खेलाउने मान्छेहरूले बिस्तारै नियन्त्रण गर्न लागिरहेका छन् भने जस्तो गरिकन एउटा असाध्यै काहली लाग्दो अवस्था अहिले देखा परिरहेको अवस्था छ। कहीँ कतै हुन्छ नि एउटा चित्त बुझाउने ठाउँ, कहीँ कतै मन राख्ने ठाउँ नहुने गरिकन राज्यका प्रत्येक अङ्गहरूलाई प्रभावित गरिएको अवस्था छ। पछिल्लो समय नेपालको राष्ट्रियताको मामलामा एक पछि अर्को गर्दै चुनौतीहरू खडा हुँदै गइरहेका छन्। केही समय अगाडि एउटा अनौपचारिक मस्यौदा, एउटा मस्यौदा, बेनामी मस्यौदा वितरण भयो, जुन नेपाललाई सैन्य गठबन्धनतिर लैजाने एउटा खतरनाक योजनाको मस्यौदा थियो। त्यस विषयमा व्यापक रूपमा चर्चा चल्यो, सदनमा व्यापक आवाज उठ्यो, विभिन्न राजनीतिक दलहरूले त्यसको विरोध गरे। नेपाल यो कुनै पनि बहानामा कुनै पनि मुलुकको सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन, त्यसकारणले यो स्टेट पार्टनरसिप प्रोग्रामको नाममा जुन एउटा दस्तावेज अहिले अगाडि आएको छ यसलाई अस्वीकार गरिनुपर्छ र नेपालले यसलाई अगाडि बढाउन सक्दैन भन्ने कुरा स्पष्ट भनिनुपर्छ। सर्वत्र आवाज उठ्यो। करिब 1.25 महिना अगाडि सरकारले यसलाई अगाडि नबढाउने भनेर निर्णय गर्यो भन्ने हल्ला पनि सुनियो, चर्चा पनि सुनियो, तर आजसम्म त्यो चिठी पठाइएको छैन र जसकेलाबाट फेरि नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीत नेपाललाई कुनै एउटा शक्ति राष्ट्रको छाया बनाउने गरी तयारी चल्दैछ भन्ने गाईगुईहरू व्यापक भइरहेका छन्। नेपाल जस्तो खालको भूराजनीतिक संवेदनशील अवस्थामा छ, दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ, दुईटा छिमेकीहरूसँग सहकार्य गरेर अगाडि नबढिकन हामीलाई अर्को उपाय नै छैन। दक्षिणी छिमेकीसँग हाम्रा केही समस्याहरू छन्, तर पनि हामी त्यो समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गर्दै अगाडि बढ्न चाहन्छौँ। दुईटा छिमेकीहरूका आधारभूत हितभन्दा विपरीत हामी जान सक्दैनौँ, तर दुवैलाई तर्साउने गरी नेपाललाई फेरि घुमाउरो पाराले सैन्य गठबन्धनको एउटा दिशातिर धकेल्ने खालका यी प्रयासहरू जे भइरहेका छन् त्यसले हाम्रो राष्ट्रियतामाथि गम्भीर खालका प्रश्नहरू खडा भएका छन्, गम्भीर चुनौतीहरू खडा भएका छन्। भर्खरै हाम्रा असहमति र विरोधका बावजुद सदनबाट नागरिकता सम्बन्धी संशोधन विधेयक पारित भएको छ। त्यसका केही दफाहरूमा हाम्रो सहमति नै थियो, त्यो हामीले पहिले नै अगाडि बढाए अनुरूप नै थियो। जस्तो गैर आवासीय नेपालीहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न पाउने गरी उनीहरूलाई नागरिकता दिने, राजनीतिक अधिकार बाहेकको अरू अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिने कुरामा हामीले त त्यसलाई धेरै अगाडि बढाएका थियौँ। म परराष्ट्र मन्त्रालयमा हुँदा हामीले गैर आवासीय नेपाली सम्बन्धी छुट्टै विधेयकको मस्यौदा नै तर्जुमा गरेर राखेका छौँ। त्यस्तै योभन्दा अगाडि जन्मका आधारमा नागरिकता पाएका नागरिकहरूका सन्तानहरू जो लामो समयसम्म नागरिकता विहीन भए, जन्मको आधारमा नागरिकता पाएका सन्तानहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा पनि हाम्रो सहमति थियो। तर खास गरी राज्य व्यवस्था समितिमा निकै लामो छलफल, नेपाल जस्तो देशले नागरिकताका प्रश्नहरूमा एकदमै खुकुलो नीति लिन सक्दैन। त्यसो भएको हुनाले वैवाहिक अङ्गीकृतहरूको हकमा नेपाली पुरुषसँग विवाह भएर आउने महिलाहरूको हकमा चाहिँ सर्टेन समयावधि राखिनुपर्छ। त्यो बिचमा युरोप अमेरिकामा दिए जस्तै, अस्ट्रेलियामा दिए जस्तै पिआर दिन सकिन्छ, ग्रिन कार्ड दिन सकिन्छ, ताकि उनीहरूले कम्पनी खोल्न सकुन्, ब्याङ्क खाता खोल्न सकुन्, पढ्न, रोजगारीका कामहरू गर्नका लागि उनीहरूलाई कुनै समस्या नहोस्। तर नागरिकता पाउनका लागि सर्टेन अवधि पर्खिनुपर्छ भन्ने ढङ्गले त्यो सहमति भएको थियो राज्य व्यवस्था समितिमा। तर अनौठो त्यो राज्य व्यवस्था समितिमा त्यो विषयमा आवाज उठाउने अथवा त्यसमा त्यो समितिको नेतृत्व गर्ने पार्टी नेकपा माओवादी केन्द्रले सर्लक्क यो प्रश्नमा 180 डिग्रीको कोण फर्कियो र एउटा विवादास्पद प्रावधान सहित नागरिकता विधेयक भर्खरै पारित भएको अवस्था छ। यस्ता कैयौँ प्रश्नहरू छन्।
हामीले लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूभागहरू समेटेर फिर्ता ल्याउनु पर्नेछ कूटनीतिक माध्यमबाट। त्यस सम्बन्धी वार्ताहरू केही अगाडि बढिरहेका छैनन्, गर्नुपर्ने काम भइरहेका छैनन्, नगर्नुपर्ने र नहुनुपर्ने कामहरू पनि एकपछि अर्को गर्दै भइरहेका छन्। यी सबै कुराले मुलुकको राष्ट्रिय राजनीति एउटा अत्यन्त चुनौतीपूर्ण मोडमा पुगेको हामी सबैले अनुभूत गरिरहेका छौँ। म यहाँहरूलाई यति आग्रह गर्न चाहन्छु, पर्यटन व्यवसायका अतिरिक्त तपाईँहरू आफै एउटा सचेत जागरुक राजनीतिक प्राणी पनि हो, सचेत जागरुक राजनीतिक कार्यकर्ताहरू पनि हो। तपाईँहरूले यी भइरहेका गतिविधिहरूको लाई नजिकबाट निहाल्ने र मुलुकलाई बाह्य सम्बन्धको दृष्टिले एउटा शक्ति केन्द्रको पोल्टातिर धकेल्ने, नेपालको राष्ट्रिय हितमाथि एकपछि अर्को गर्दै कुठाराघात हुने, भ्रष्टाचार र आर्थिक विचलन भयावह ढङ्गले बढ्दै जाने र मुलुकलाई आर्थिक सङ्कटतिर धकेल्ने पछिल्ला जे गतिविधिहरू भइरहेका छन् यिनीहरूको विरुद्ध सशक्त ढङ्गले प्रस्तुत हुन म आग्रह गर्न चाहन्छु। महँगीले अहिले हरेक नागरिकलाई एकदमै आक्रान्त तुल्याएको छ। मध्यम वर्ग समेत यसबाट आहत छ भने निम्न वर्गको अवस्था कस्तो होला? गत वर्ष हामीले, अघिल्लो वर्ष हामीले श्रमिकहरूको न्यूनतम ज्याला अभिवृद्धि गर्यौं। त्यस यतापट्टि ज्यालामा कुनै परिवर्तन भएको छैन, तर मुद्रास्फीति भन्नुहुन्छ भने झन्डै झन्डै 9% दरले बढेको छ। अमेरिकी डलरको तुलनामा नेपालको पैसा एक वर्षमै 9 रुपियाँभन्दा बढीले घटेको छ। यी सबै कुराहरूले सर्वसाधारण नागरिकहरूलाई असाध्यै ठुलो मर्का पनि परेको छ। त्यही भएर यही विषयलाई लिएर महँगीको विरोधमा पर्सि 16 गते हाम्रो पार्टीले एउटा विरोधको कार्यक्रम पनि आयोजना गरेको छ। म तपाईँहरूलाई त्यो कार्यक्रममा सहभागी हुनुको निम्ति पनि आग्रह गर्न चाहन्छु र राज्यमा देखा परेका, सरकारको हिसाबले देखा परेका यी सारा व्यथितिहरूको विरुद्ध दृढतापूर्वक उभिन आग्रह गर्दै अहिलेलाई पनि म तपाईँहरूको तेस्रो राष्ट्रिय सम्मेलन भव्यताका साथ सफल होस्, यसले एउटा सक्षम गतिशील नेतृत्व निर्माण गर्न सकोस् र यसले आज तपाईँ पर्यटन व्यवसायीहरूले भोगिरहनुभएका जे जति समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि एउटा मद्दत गर्न सकोस्, म शुभकामना पनि दिन चाहन्छु। पार्टी स्थायी कमिटी सदस्य, पूर्व पर्यटन मन्त्री र तपाईँहरूका इन्चार्ज कमरेड भीमाचार्य आइपुग्नु भएको छ। उहाँलाई यहीँबाट मैले स्वागत पनि गर्दै म आफ्ना भनाइहरूलाई टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सुनिश्चित प्रतिफल।